हामी निर्वाचित भएपछि, यहाँहरूले निर्वाचित गराएपछि यस्ता महिलाहरूका विभिन्न उहाँहरूसँग सम्बन्धित कार्यक्रमहरू अगाडि बढाउनु पर्छ भनेर छलफल गर्दा गर्दै, कार्यपालिकामा कुरा गर्दा गर्दै बल्ल सबैलाई यो महसुस भयो आवश्यक छ भन्ने। त्यसैले यस्ता कार्यक्रमहरू आयोजना भएका छन् र अध्यक्षज्यूले पनि यो कार्यक्रमको आवश्यकता महसुस गर्नुभयो। र यो आमा समूह भनेको यस्तो समूह हो, हेर्दाखेरि महिलाहरूले केही गर्न सक्दैन भन्ने, बोल्न जान्दैनन् भन्ने कुराहरू मात्रै देखिन्छ। तर उहाँहरूलाई केही गर्न सक्ने बनाउन, बोल्न सक्ने बनाउन, आय आर्जन वृद्धि गर्न सक्ने बनाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जबसम्म सोचिँदैन, जबसम्म सबैको मनमा आउँदैन र व्यवहारमा लागू हुँदैन, तबसम्म यो भाषण गर्ने आधा आकाश आधा धरती के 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 शब्द मात्रै बटुल्ने हो, व्यवहारमा हामीले गर्न सकेनौँ भने अबका दिनहरूमा जो कोही पनि हरेक ठाउँबाट फेल हुन सक्छ, कार्यक्रम जुनसुकै होस्। किनभने आमाहरूलाई चित्त दुखाएर, आमाहरूलाई रुवाएर अनि हामी समृद्ध सिद्धलेक, उज्यालो सिद्धलेक बनाउन पक्कै सक्दैनौँ। हाम्रो नारा त्यो छ। त्यसैले तपाईँहरूलाई अन्तिम अन्तिममा भने पनि तपाईँहरूसँग यी कुराहरू राखेर छलफल गरेर हाम्रो कार्यकालभरि भने पनि तपाईँहरूलाई तपाईँहरूको माग अनुसार, तपाईँहरूको योजना, तपाईँहरूको आवश्यकतालाई बुझेर काम गरौँ। यहाँभन्दा अगाडि गर्न त गर्न सकिएको छ, तर यसै गरी कार्यक्रमहरू आमाहरूलाई मात्रै वडाभरिको भेला गरेर कार्यक्रम हामीले भर्खरै अहिले गरेका छौँ। र तपाईँहरूले समूह बनाउने क्रममा आफ्नो प्याउ पैसा, कुनै दिन समूहमा राख्ने पैसा नहुँदाखेरि मन कति दुख्दै दुख्दै बलै मागचाङ गरेर प्याउ पात जम्मा गरेर समूह गठन गर्दै त्यो समूहलाई दर्ता गर्दै सबै दिदीबहिनीहरू कहिले त्यही पैसा नभएको कारणले बस्छु भन्न पर्ने हुन्छ, त्यही पैसा नभएको कारणले बस्दिनँ भन्न पर्ने हुन्छ। कति समूहभित्र बस्न खोज्दा पनि मिलिराखेको हुँदैन। यस्ता धेरै कारणबाट पनि तपाईँहरूले समूह व्यवस्थापन गरेर, घर व्यवस्थापन गरेर, सामाजिक कामहरूमा यो समूहले काम गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। सबै समूहहरू दर्ता हुनुभएको छ कि छैन? दर्ता हुनुभएको भए राम्रो छ र दर्ता हुन छुट्नु भएको भए समूह दर्ता गरेर अगाडि बढ्नुहोला। कुनै पनि कार्यक्रम माग्न मात्रै नभएर सरकार हाम्रो कार्यकाल अब धेरै छैन र जुन सरकार आए पनि तपाईँहरूको आवश्यक पर्छ र तपाईँहरूलाई तपाईँहरूको कार्यक्रम आवश्यक पर्छ। त्यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि दर्ता गरेर अगाडि बढ्नुभयो भने सधैँको लागि सहज हुन्छ। भवनका कुराहरू गर्नुभएको छ। भवन बनाउनलाई जग्गा त्यो समूह दर्ता हुन पर्यो, अनि समूहको नाममा दर्ता हुनु पर्यो। कतिको छ होला, छैन भने पनि त्यो पनि तपाईँहरूले बुझ्नुहुनेछ। र नजिकै अन्य कुनै ठाउँमा प्रयोग गरेर त्यस्तो ठाउँ छ भनेदेखि भवनै भन्नुपर्छ भन्ने पनि छैन। र सिपमूलक कार्यक्रमहरू तपाईँहरूले भन्नुभएको छ, केही केही सिपमूलक कार्यक्रमहरू सञ्चालन पनि गरिएको थियो। यो गृहिणी महिला सम्बन्धी कार्यक्रम पनि यहाँ सञ्चालन गरिएको थियो, धुप बाँड्ने काम कार्यक्रमहरू भएको थियो। सबैलाई समेट्न सायद सकिएको थिएन होला। र अब तपाईँहरूले अहिले जति कुरा राख्नुभयो, अब बोल्न पाइँदैन भन्ने नसोच्नुहोस्। यहाँ त अध्यक्षज्यूले आज पहिलो दिन यसरी बोल्दाखेरि सबैले बोल्न जान्दछ भन्न सकिँदैन। मैले पनि कति कोसिस गर्दाखेरि मैले पनि सिक्दै सिक्दै आयो। र बोल्ने जान्ने मान्छे मात्रै सर्वश्रेष्ठ भन्ने पनि हुँदैन, काम गर्ने मान्छे चाहिँ सर्वश्रेष्ठ हो। र बोल्न पनि तपाईँहरूले सक्नुहुन्छ, किनभने बानीको विकास नभए हो। जति पनि बोल्न सक्नुहुन्छ। घरमा कतिजनासँग बोलेर न्यायाधीश बनेर सबैलाई मिलाउन सक्ने मान्छे भन्नुहोस् त, कसले खायो खाएन, कसले के गर्यो गरेन, वरपर कहाँ के भयो, त्यो सबै चाहिँ मिलाउन सक्ने। अनि अरूमा चाहिँ महिला केही होइन भन्ने कुरो हुन्छ र? हो, यो कुराहरू चाहिँ सबैले बुझ्नुपर्नेछ। त्यसो हुनाले तपाईँहरूले जुन दुःख गर्दै आउनुभएको छ, घर परिवारदेखि सामाजिक काममा खट्दै आउनुभएको छ, त्यसैले सबै महिलाले आफैलाई धन्यवाद दिएर एकचोटि ताली बजाउनु त अरू कसैले पनि दिँदैन। तपाईँहरूलाई थाहा छ नि त मैले यसो गरेको छु भन्ने, अरूले ठिक गर्यो भने ठिक हुने, बेठिक गर्यो भनेर बेठिक हुने त होइन। आफूले के गरेको छ, कति गर्न सक्छु, कति सिक्नुपर्छ, त्यो त तपाईँहरूमा नि मूल्याङ्कन छ नि त। त्यसले गर्दाखेरि आमा दिदी बहिनीहरू आगामी दिनमा निरन्तर कार्यक्रमहरू अगाडि बढाउनु पर्ने छ। बढाउने हामी पालिका पनि बढाउँछौँ। र तपाईँहरूले मैले भनिसकेको छु, यहीँ माग गरेको मात्रै, यहाँ लेखेको मात्रै अब हामीले बोल्न पाइँदैन होला, त्यति होला भन्ने नसोच्नुहोस्। तपाईँहरू समूहमा जानुहोस्, छलफल गर्नुहोस् छिटै। अहिले योजनाहरू पनि माग गर्ने बेला हो र समूहबाट तपाईँहरूले लेख्ने गरेको त्यो माइनट, त्यो फाइलमा निर्णय गर्नुहोस् के माग गर्ने हो। सिपमूलक भनेर भन्नुभएको छ, सिपमूलकमा पनि कुन चाहिँ सिप हो त? सिलाइ कटाइ सिप हो कि अचार बनाउने सिप हो कि धुप बनाउने सिप हो कि कुन चाहिँ सिप हो त्यो जुनले गर्दा तपाईँहरूको आय आर्जनमा पनि वृद्धि होस्। तपाईँहरूले काम नगरेर छैन, गरान नभएर ज्याला नपाओ नत्र भने अन्त कुक बन्ने ठाउँमा चाहिँ पुरुषहरू जानुहुन्छ, घरमा चाहिँ किन नगरे त भन्दा यो के हो त? कामको मूल्याङ्कन गरान नभए हो। तपाईँहरूले धेरै धेरै आय आर्जनको काम गर्नुभएको छ। त्यति गर्दा गर्दा समयमा खाना बनाउनु भएको छ। समयमा खाना बनाएको कारणले यहाँ स्कुलमा विद्यार्थीहरू आइपुग्नु भएको छ। घरका सबै परिवारहरू आफ्नो आफ्नो काममा पुग्न भ्याउनु भएको छ। यो तपाईँहरूको ठुलो then हो। हामी स्कुलमा विद्यार्थी ढिला आयो भने घरमा खाना ढिला भयो, कुनै कुनै दिन कति गाह्रो भएर समस्या भएर नानी बाबुहरूलाई खाना दिन कोही कोही दिनमा नभ्याउने अवस्था पनि आइपर्ने हुन्छ। त्यस्तो त्यस्तो समस्या सहित पल्लाहरूको दिदीबहिनीहरूलाई लौन दिनु भनेर पनि तपाईँहरूले आफ्नो कामहरू मिलाउनु भएको छ। र आज यो विद्यालयमा कार्यक्रम भइरहँदाखेरि यहाँका छात्र छात्राहरू सबै तपाईँहरूको छोराछोरी, तपाईँहरूकै नानी बाबुहरू तपाईँहरूले पठाउनु भएको हो। र अहिले विद्यार्थी सङ्ख्या सबै स्कुलमा घट्यो भन्दा पनि यो विद्यालयमा विद्यार्थी सङ्ख्या राम्रै थियो। र अबका दिनहरूमा पनि विद्यार्थी सङ्ख्या बढाउने भनेको तपाईँहरू आमाहरूले, महिलाहरूले बच्चा जन्माएर विद्यार्थी बढ्ने हो। आकाशबाट झरेर रुखबाट फलेर मान्छे हुने होइन। कुनै प्रविधि कुनै दिन आएछ भने त्यो बेलाको कुरा त्यही बेलामा हुन्छ। त्यसैले गर्भवती अवस्थादेखि तपाईँहरूलाई के के आवश्यक छ माग गर्दै जानुहोस्। यो वर्ष माग गरेको पाइएन भएन भन्ने कुरो हुँदैन। तपाईँहरूले माग गरिराख्नुहोस्, कति पुरा हुँदै जान्छ, कति अर्को वर्ष हुन्छ, अर्को सरकारले गर्छ। तर आवश्यक कुराहरू चाहिँ महिलाहरूको लागि आवश्यक पर्ने विभिन्न एउटा यो सेनेटरी प्याडदेखिका कुराहरूदेखि, पोषणका कुराहरूदेखि, शिशु स्याहार केन्द्रदेखि धेरै कुराहरू छन्। अझ यो विद्यालयमा 13-14 जना बालबालिका जुन अनाथ बालबालिकाहरू हुनुहुन्छ, यो हामी सरकारबाट के कति गर्न सक्छौँ र हामीले पनि कहाँबाट माग गरेर तपाईँहरूको लागि विभिन्न कार्यक्रमहरू माग गर्नेछौँ। र आजको यो भेला मात्रै हामी तपाईँ हाम्रो भेट होइन, यहाँभन्दा अगाडि पनि धेरैचोटि हामी भेटघाट गरेका छौँ। निर्वाचनमा त्यस्तै गरी तपाईँहरू जुन जुन पार्टीमा भए पनि खट्नु भएको छ र आशा पनि लाग्छ। आशा गरे अनुसार सबै पुरा नभए पनि अब गर्दै जाने र मिलाउँदै जाने भन्दै यहाँहरूसँग फेरि पनि भेटघाट गर्ने बाचा गर्दै तपाईँहरूको समूह समूहमा पनि सायद कुनै दिन बिस्तारै बिस्तारै त्यो समूह समूहमा पनि आइपुगिन्छ, त्यहाँ पनि छलफल गरौँला। आज तपाईँहरूले जति कुराहरू माग गर्नुभएको छ फेरि पनि समूहमा छलफल गरेर अगाडि बढ्नुहुनेछ र पालिकामा छिटै लिएर आउनुहुनेछ। र यहाँभन्दा अगाडि किन मागहरू, तपाईँहरूको मागहरू पनि कम माग्ने, त्यो कुरा त्यो जति माग्यो त्यति पनि उहाँबाट हामीले पुरा गर्न कति सक्यो सकेन, कति तपाईँहरूले माग्नु भएन। धेरै चाहिँ सडकका कुराहरू आउने, सडकहरूमा माग आउने, भवनहरूमा मात्रै माग आउने र आय आर्जनको मागहरू चाहिँ कम हुने।
तपाईँहरूले माग गर्दै भने मैले त्यहाँबाट बोल्दाखेरि सजिलो हुन्छ। यस्ता कार्यक्रम राखौँ भनेर भन्दा तपाईँहरूलाई आवश्यक छ कि छैन सबैले बुझिदिनु पर्यो। त्यो भएरले तपाईँहरूले पनि वडामा माग गर्दाखेरि तपाईँहरूको आयाजन वृद्धि हुने, क्षमता वृद्धि हुने, नेतृत्व वृद्धि हुने यस्ता कार्यक्रमहरू माग्नु होला भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।